संवत्सरस्ते कल्पन्ताम। अक्षी निमेष हामीले आँखा हेर्दा चिम्लिँदा काष्ठा कला अनि मुहुर्त र त्यसमा अहोरात्र संज्ञाले दिएको छ। सूर्य भाग आधा भाग त्यो अक्षी निमेषमा 30 मुहुर्तको दिन रात र 15 महिना गएपछि ऋतु अनि 3 ऋतु बितेपछि संवत्सर बितेपछि एउटा षष्ठी चक्र अन्तमा 60औं नम्बरमा क्षय नाम गरेको आउँछ। महिनाहरू हुन्छन् भने अन्तमा हरेक 30 सौर महिना बितेपछि अयनका अन्तमा आउने चान्द्र अधिक मासको वर्णन पनि यही वेदको 27 अध्यायको 45 ऋचामा गरिएको छ। 27 अध्यायको 45 ऋचाले चान्द्र मासका रूपमा सौर महिना 30 महिना बित्दा एउटा अधिक मास आउँछ। 30 महिना बितेपछि उता चान्द्र महिनाको हिसाबमा 31वटा महिना भइरहेको हुन्छ र त्यो 31औं महिना चाहिँ अधिक मास हुन्छ। यस्तो हिसाबले व्यवस्था गरिएको अधिक मासको व्यवस्था छ। यो कुरा लिङ्ग महापुराणको पहिलो खण्ड 61 अध्यायमा, ब्रह्माण्ड पुराणको 24 पहिलो खण्डको 24 अध्यायको 139 श्लोकमा, त्यस्तै वायु पुराणको पहिलो खण्डको 53 अध्यायको 111 श्लोकमा, महाभारतको अश्वमेध पर्व अन्तर्गत 44 अध्यायमा, कौटिल्य अर्थशास्त्रको दोस्रो खण्डको 2 प्रकरणमा र आयुर्वेद सुश्रुत संहिताको छैटौं खण्डको 3 देखि 9 प्रकरणसम्ममा कलियुगको प्रारम्भ भयो। कलियुगको प्रारम्भ भएदेखि यता वर्धमान महावीर जैन धर्मका प्रवर्तक र शाक्य सिंह गौतम बुद्धको समयभन्दा पूर्वसम्म यथास्थितिमा हाम्रा वेद, स्मृति, पुराण, रामायण, महाभारत आदि गरिएका धार्मिक ग्रन्थहरू जसमा छ्यापछ्याप्ती भिजेर बसेको यो वैदिक काल गणना पद्धति चलिरहेको थियो। त्यो कुरा त्यसपछि क्रमशः बिस्तारै बिस्तारै यसमाथि थिचोमिचो हुने कुरा यसलाई चाहिँ समाप्त पार्ने खालको अभियानको रूपमा विक्रम सम्वत 8औं शतक अथवा 712मा, सन् 712मा अरबतिरबाट भारतको सिन्धु प्रदेशमा मुसलमानहरूको प्रवेश भएको, त्यसपछि गएर 1924सम्म नै मुसलमानहरूको प्रत्यक्ष रूपमा शासन रहेको र त्यसपछि अङ्ग्रेजहरूको शासनकाल आदि रूपमा बिस्तारै हाम्रो पूर्वीय वाङ्मय संस्कृत सभ्यताभित्रका महत्त्वपूर्ण कुरालाई चोरेर लाने, खोसेर लाने, जुनसुकै उपाय गरेर लाने, सामान्य कुरालाई अङ्गभङ्ग बनाइदिने, तोडफोड गरिदिने अभियान सुरु भयो। विश्वविजेता को रूपमा चिनिने
फ्रान्सको नेपोलियन बोनापार्ट,
नेपोलियन सिकन्दर हो, विश्वविजेताका रूपमा चिनिने महान विश्वविजेताका रूपमा चिनिने सिकन्दरले भारतमा आएर आफ्नो अधिकार जमाएपछि, यहाँ आएपछि उनले भारतका तात्कालीन विद्वान ब्राह्मण जति विद्वानहरू हामीलाई दिन्छौ जुटाएर भनेपछि विद्वान ब्राह्मणहरूले हामी दिन्थ्यौँ तर छरिएर बसेका छन्, हामीलाई समय चाहिन्छ।
जर्मनका सिकन्दर।
कति समय? 6 महिनाको समय चाहिन्छ। हाम्रो देशभरि छिरलिएर बसेको सम्पूर्ण जुटाएर दिन्छौँ भनेपछि त्यो 6 महिनाको समय उनले दिए र ब्राह्मणहरूले के गरे त्यो बेलामा ज्यादै तीक्ष्ण बुद्धि भएका आफ्ना वर्गमा, ब्राह्मण वर्गमा, समूहमा सबलाई के गरे भने एउटा एउटा वेदलाई कति भाग लगाएर, कति खण्ड लगाएर, कति त्यो 6 महिनामा कण्ठ गर्न सक्छ त्यस्तो हिसाबले सबलाई विभाजन गरेर सम्पूर्ण हाम्रो शास्त्र 4 वेद र 6 अङ्ग शास्त्र यहाँ मैले समग्र यहाँ जुटाएको छु। 4 वेद र 6वटा वेदका अङ्ग मानिने शास्त्र यतिलाई चाहिँ उनले के गरे भने त्यो सभाले के गर्यो भने सबलाई कण्ठ गर्न लगायो हुबहु। कण्ठ गरिसकेपछि 6 महिनाको बिचमा कण्ठ गरिसकेपछि उनले मागेको समयमा सम्पूर्ण शास्त्र पोको पारेर दिने काम गरे। गएको छ। मानौ वैशाख 1 गते पञ्चाङ्ग निर्णायक समितिले विषुवत रेखामा सूर्य पुग्यो भनेर बिखु सङ्क्रान्ति भनेर पञ्चाङ्ग निर्णायक समितिको गणितमा मानिरहँदा अहिले त्यस्तो दिन चाहिँ चैतको 6 गते आइपुगेको छ। दिन रात बराबर हुने, दिन पनि 12 घन्टा रात पनि 12 घन्टा, त्यो चाहिँ अहिले चैतको 6 गते आइपुगेको छ। हजुर, दिन हेर्दा र अस्ताएको दिन हेर्दा त्यो दिन चाहिँ के छ भने जम्मा दिन पनि 12 घन्टाको र रात पनि 12 घन्टाको छ। अनि त्यस्तो दिनलाई चाहिँ विषुवत बिखु सङ्क्रान्ति भनेर पुराणहरूमा वर्णन गरिएको छ, जहाँ दिन र रात दुइटै 12 घन्टाको छ।
तर आजभोलि मानिएको वैशाख 1 गते चाहिँ दिन र रात 12 घन्टाको छैन।
हरेक 24 घन्टा कति?
एक वर्षमा 20 मिनट फरक हुने भयो।
एक वर्ष। अनि आजभोलि घडीको प्रचलन छ भने हामीले।